D E F G H। एउटामा चाहिँ यो राखिदिन्छु, अर्कोमा चाहिँ कुन राखौँ भइरहेछ। अनि यहाँनिर माकुराले जाला पनि लगाएछ। अचार पनि बनिसक्यो, यति चाहिँ उफ्रियो। अब यो मामुको हो, यो मामुको सिरानी। ए एकछिनमा म अलिकति बुन्छु अनि ल। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि आज चाहिँ बिहान बिहानै म फुलमा पानी लाउँदैछु। छायाले पनि एकछिन सघायो अनि ऊ चप्पलहरू चिसै बनाएर उसले चाहिँ त्यत्तिकै छोडिराखेछ। अनि मैले चाहिँ उसको चप्पलहरू सुकाइदिएँ। साथीहरू, आजको दिनको सुरुवात पनि भइसक्यो। अनि यता मेरो हस्बेन्ड चाहिँ सुँगुरलाई चारो पकाउँदै हुनुहुन्छ। फर्सीको गट्टा टिप्न आएको कि यति ठुलो भइसकेछ, यही टिपेर लगेर पकाउनु पर्यो आज। फर्सीको गट्टा यत्रो भएछ, मिठो होला कि नहोला। म चाहिँ आज आलु र फर्सीको ग्रेभी बनाउँदैछु गाइस। दुईटा के भेट्यो गाइस? तरकारी पनि पाक्यो है। यहाँ अचार पनि बनाइसके। अब मात्रै खाना बसाल्नु, खाना चाहिँ एकछिनमा बसाल्ने। अब चाहिँ म एकछिन लुगा धुन्छु, सबै पर्दाहरू निकालेको छु, पर्दाहरू धुन्छु। अनि सायाहाङको बाबा चाहिँ बजार जान लाग्नु भएको, छोरोले फकाएर फकाएर अप्ठ्यारो हुँदैन भने लिएर जानु। कहाँ जाने? फुपा गइसक्नु भयो, चिची ल्याइदिनु भयो अनि जानुभयो। साया मामुसँग बसे। हस्, बाबालाई जानु त ढिलो हुन्छ। छोरालाई चाहिँ मैले पठाएँ बाबासँगै।
बिस्तारै म जाने मामु भने, म जाने भनेर भन्नु हुँदैन।
अब म चाहिँ काम गर्छु फटाफट। पछ्याउँछ फकाइ फकाइ।
त्यसरी हुँदैन, म जाने ल मामु भन्ने
ल ल ल जाऊ जाऊ।
हुने।
लु खोइ ढोगी गरेको हुनी गर न गाडीलाई नि।
हुने हो।
Bye bye
त्यहाँ कता हौ?
bye bye. ए पर्दाहरू पनि धोइसकेँ, अब चाहिँ सुकाउँछु। सुकाउने कता कता हो गाइस आज। गाइस अब चाहिँ म फुलमा पानी लाउँछु।
गाइस म चाहिँ लसुनलाई पानी लाउँदैछु कि पानी आएको बेला मौकामा चौका छोप्नै पर्यो। अनि यहाँ म चाहिँ लसुनलाई पानी लगाउँदैछु। यसरी पाइपदेखि चाहिँ लगाउनु पर्छ। अब चाहिँ सकियो, अब चाहिँ जानुपर्ने हुन्छ गाइस। पाइप तान्दै तान्दै लानु पर्यो, साह्रै भएन। गाइस खाना खाइसकेर हामी चाहिँ यहाँ के गर्दैछौँ, आमा छोरा चाहिँ यहाँ मोबाइल हेर्दैछ अनि मामु चाहिँ यस्तो टोपी बनाउँदैछु अर्को कलरको बेबीको लागि यस्तो टोपी बनाएको। छोरोले चाहिँ हेर्नु न यहाँ अर्को सिरानी पनि लिएर आयो फेरि। हामी चाहिँ यहाँ एकछिन बस्ने भनेको कि। ए यो मामुको हो, यो मामुको सिरानी।
यो यो
ए ल
नुनु गयो।
एकछिन म अलिकति बुन्छु अनि ल।
No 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 no. Huh?
हजुर
My my huh?
नुनु गर्नु आ भन न अनि। A B C D E F G H I J K L L M N O P P Q R S T U V V W X Y Z A। अब अर्को ल 1 2 3 ल। यो के हो? यो के हो? ए। अर्को 1 2 3 को ई यहाँ रहेछ क यतापट्टि खै यहाँ रहेछ। 1 छिटो न बेबी, यहाँ हेर्नु नि छोराको गति। 1 पढ्नु भने त फिटिक्क मान्दैन त हौ, के गरी पढाउनु मेरो छोरालाई। अब यता पऱ्यो। ए 1 2 3 4 5 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
1, 3, 4, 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 7, 8, 4, 4, 4, 4, 2,
त्यसरी पक्रिने होइन, कसरी पक्रिने भनेको मैले थिएँ।
5, 6,
1 2 3 भन।
7, 8,
ए हेर्नु नि गाइस मेरो छोराको ताल। आमामामा होइन, यो कहाँ लेखेको बाबा?
9,
यो कसरी पक्रिनु पर्ने? पेन्सिल कसरी पक्रिनु पर्ने?
0,
यो पक्राइ भएन, यो पक्रेको भएन।
0, 0,
यसरी यसरी पक्रिने हो। हो गुड।
हो, लाइक this.
यो म
त्यो बनाउने लु बनाऊ। म कहिलेकाहीँ त्यो छापेर बनाउँछु नि त, त्यसरी सामानहरू के के बनाउनु पर्यो नि ऊ पनि त्यसरी बनाएको अरे। त्यो छ बुद्धि त नभएको होइन नि त हो। छोरोसँग खेल्दै काम गरेँ एकछिन यहाँनिर। अनि म चाहिँ अब फेरि यहाँ अलिकति लुगा धुन्छ, दुई तिनवटा लुगा धुन्छ। अनि सायाङको बाबा चाहिँ सुँगुरलाई चारो खोज्दै हुनुहुन्छ। म चाहिँ अब लुगा धुन्छु मोबाइल चार्जमा हालेर। हामी चाहिँ खाजा यहाँ सातु खान लागिरहेको। यहाँ एक बटा छ नि सातु गाइस। ए सातु तातो पानीसँग बुढोले त त्यतिकै खाँदै हुन्छ अलिक सर्केर। अनि मिस्री पनि लगाएको छ कि ठिक्क गुलियो छ त्यो मात्रै खाँदा चाहिँ, पिठो मात्रै खाँदा चाहिँ। तर अब यो पानी लगाएपछि त अलिक गुलियो हट्छ। अन्त पानी लगाएर लाउनु यसरी। तर तातो पानी रहेछ अथवा सातो त मलाई चक्लेट खाए जस्तो मात्रै लाग्छ, आउँदै अगाउँदिनँ, धेरै खानु पनि सक्दिनँ।
कस्तो गिद्ध हौ यो, यति लामो गिद्ध पनि मिल्छ यार।
त्यत्रो लामो। बुढाबुढीले चाहिँ खाजा पनि खाइसक्यो। अब भने चाहिँ म के गर्छु, अचार बनाउने। अनि अचारको लागि चाहिँ म यहाँ के भन्छ तोरीको दानालाई चाहिँ भुटिसकेको छु। अनि त्यसलाई चाहिँ पिस्छु। अनि अलिकति जिरा भुटेर चाहिँ पिस्छु। अनि त्यति चाहिँ मसला लगाउँछु। पिस्दै चाहिँ अस्ति नै भुटेर राखेको थिएँ नि त, यसलाई चाहिँ पिस्नु पर्ने हुन्छ। गाइज अचार पनि बनिसक्यो। यति चाहिँ उब्रियो। अब यो चाहिँ के गर्ने होला है। गाइज म चाहिँ यहाँ खाजा खाइसकेर पनि अचार बनाएर अनि यो फुलहरू एक्सचेन्ज गर्न लागिरहेको छु। यो चाहिँ लास्टै झ्याङझ्याङ देखियो क्या। यो फुलहरू लाउँदैछु यहाँ। एउटामा चाहिँ यो राखिदिन्छु, अर्कोमा चाहिँ कुन राखौँ भइरहेछ। अनि यहाँनिर माकुराले जाला पनि लगाएछ। कतिको गुड हुन्छ I don't know. यो चाहिँ पुरै त्यो झरेको हाँगाहरूको हो क्या गाइस।
पानी नखेल्नु, अनि भिज्यो त सबै। अनि त्यहाँ फुट्ने बित्तिकै
भिज्नु भयो सायद।
यसमा
हो त्यसमा खै कुन हो त्यो
तलतिरको हुँदैन।
तल त्यो सेतो धुपीको फेदको हरियो
अँ, हेड भएन माथिको।
फेदमा पनि छ त पुरै ठुलै चाहिँ।
औ, त्यस्तै खालको हरियो।
यसले उखेलेर ल्याइदिनु न त पक्क। पानी खेल्नु पाएपछि मेरो छोरालाई अरू केही चाहिँदैन होइन? हो कि होइन? हो कि होइन सानो?
चप्पल धुइँदै गरेको? ए
त्यहाँ बाहिर थियो त नि, बाहिर हो कि पराई हो पनि, त्यो फिल्टर राखेको छेउछाउ छैन।
चाहिँ फुलहरू रोपेर पनि सकिसके, सकेको त छैन, अझै भोलितिर रोप्नु पर्ने बाँकी नै छ गाइस। अनि अब चाहिँ रात पनि पऱ्यो नि त, सो म चाहिँ आजको मेरो भ्लग यहाँ अन्त्य गर्न चाहन्छु। अनि यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने चाहिँ लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै bye bye, see you next vlog, bye bye. Saihang bye bye गरिदिउ।
Bye bye.
Good.